आज म एउटा यस्तो ठाउँमा आइपुगेको छु नि, तपाईँ सुन्दा हेर्दा साँच्चीकै अचम्म पर्नुहुनेछ। विश्वले नै उदाहरणीय रूपमा हेरेको चाइनाको साङ्घाईमा एउटा नेपाली व्यवसायी एउटा नेपाली व्यवसायले यसरी जरो गाडेर बसेको छ नि, सुन्दा पनि आनन्द लाग्छ। धेरै विदेशीहरूलाई, धेरै चाइनिजहरूलाई नेपाली खाना खुवाउने उद्देश्यका साथ आफ्नो व्यवसाय 25 वर्ष लामो अनुभव बटुलेको नेपाली किचनमा आज म आएको छु। नेपाललाई दर्शाउने, नेपाललाई चिनाउन प्रयास गर्ने हरेक साना साना कुराहरूलाई सजाएर चिटिक्क पारेर राखिएको यो रेस्टुरेन्टमा के के छ, कसरी सञ्चालन भइरहेको छ, 25 वर्षदेखि यस्तो सहरमा कसरी टिकिरहेको छ, आज नेपाली किचनको भ्रमण गरौँ चाइनाको साङ्घाईमा।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।
नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले म चाइनाको साङ्घाई आएको छु। तपाईँलाई साङ्घाई आएको कुराको जानकारी पनि गराइसकेको छु। चाइनाको एउटा यस्तो विकसित सिटी, एउटा यस्तो स्मार्ट सिटी जसको उदाहरण विश्वभरि नै दिने गरिन्छ। यस्तो विकसित सिटी, यस्तो स्मार्ट सिटीमा आज मैले एउटा अचम्मको चिज भेटेँ, चाइनाको साङ्घाईमा नेपाली किचन। तपाईँले ठ्याक्कै यो पारी देख्नुभएको नेपाली किचन हो। आज म यो नेपाली किचन साङ्घाईमा कसरी, यहाँ के के छ त म तपाईँलाई भिजिट गराउँछु। स्पेसल्ली नेपाली किचन साङ्घाईमा ठ्याक्कै म आइपुगेको छु र आज यो भिडियोमा चाहिँ म तपाईँलाई नेपाली किचन भ्रमण गराउँछु। सुरुमै तपाईँ देख्न सक्नुहुन्छ यहाँ नेपाली किचन लेखिएको छ। यहाँ एकजना बुढी आमाले खाना पकाउँदै हुनुहुन्छ दाउरामा। प्योर नेपाली झल्किने, सुरुमै एकदमै गुड इम्प्रेसन पार्ने खालको देखिसकेँ मैले। अब भित्र के छ? दाइ नमस्कार।
नमस्ते नमस्ते, स्वागत छ है, स्वागत छ।
नमस्कार, शुभ नाम हजुरको?
मेरो सोम तामाङ।
सोम तामाङ। कहाँ नेपाल घर?
हजुर हजुर, मेरो घर नुवाकोट।
नुवाकोट है।
हजुर
आज म सोम दाईसँग नेपाली किचन घुम्छु। दाईले मलाई नेपाली किचन घुमाउनुहुन्छ। के के छ यहाँ सट्टा हामी हेर्दै हेर्दै अगाडि बढ्छौँ। यहीँबाट है दाई।
हजुर हजुर।
यो चाहिँ यो के हो? यो
यो खास हाम्रो यो चाहिँ इन्ट्रान्स हो, यो चाहिँ लबी जस्तै भनौँ न यसलाई।
इन्ट्रान्स। हजुर, यो चाहिँ प्रवेशद्वार भनौँ न, होइन त?
अहिले चाहिँ हामीले त्यो हजुर प्रवेशद्वार, हजुर हजुर
प्रवेशद्वार। यहाँ के छ भन्दा टक्क नाङ्लोमा यसरी यो जोगीहरूको आकृति हो, त्यो टाइपको।
फोटो पनि हजुर।
यो भगवानको, यो कुन भगवानको आकृति मैले ठ्याक्कै सम्झिनँ।
के को शिव के यो खास मोमोको बनाएको नेपालीको यो सेट थाली थाली।
मोमोको यसरी नाङ्लोमा होइन त, यो नाङ्लोमा।
हजुर, नाङ्लो नाङ्लो हजुर,
अनि त्यसपछि यहाँ यो कडावाला यो ताउली, अनि टक्क यो बत्ती सत्ती बाल्ने।
खड्को ताउली
यो के हो? यो आँखी झ्याल?
नेपालबाट ल्याएको आँखी ज्यालो।
ए ओहो, आँखी झ्याल। हेर्नुहोस् त, यो भिडियो अलिकति लामो हुनसक्छ तर स्पेसल हुनेछ नेपाली किचनको।
यो चाहिँ धेरै वर्ष पुरानो हो। हजुर,
आज यो भ्रमण मात्रै गराउँछु र यसको सबै कुराहरू चाहिँ म अर्को भिडियोमा समावेश गर्छु। यहाँ के छ दाइ?
हाम्रो यहाँ चाहिँ हाम्रो यो बार हो, ड्रिङ्क्स बार।
ए बार, यो बार।
यो चाहिँ तपाईँको हाम्रो दिउँसो खोलेर राति अबेलसम्म खोलिने।
हजुर हजुर, यो समय खाली हुनुको कारण पनि भनिदिनु पर्यो तपाईँले के छ भनेर।
हजुर, बार खास हामीले बार भनेको हाम्रो
हजुर,
2 बजे पछाडि मात्र चल्ने हो।
2 बजे पछाडि ब्रेक टाइम।
हजुर, अहिले स्टाफको ब्रेक भएको कारणले अहिले चाहिँ हाम्रो खुल्या छैन।
हामीले फेरि के छ भने होटेलमा व्यवसाय चलिरहेको होला, तपाईँहरूले गएर डिस्टर्ब गर्नुभयो भन्ने पनि लाग्ला नि त कसैलाई, होइन?
होइन, त्यस्तो छ, अहिले ब्रेक टाइम हो अहिले।
तर यो बेला ट्याक्कै ब्रेक टाइममा हामीले यो समयको सदुपयोग गर्दैछौँ।
हजुर हजुर, अब हाम्रो हजुर यो चाहिँ हाम्रो 4 बजीदेखि सुरु हुन्छ अब, अनि बेलुका तपाईँको भोलिपल्ट बिहानै भनौँ न 4 बजीसम्म सुरु हुन्छ है अहिलेदेखि।
यो चाहिँ बारको लागि। ए हजुर, है है, भोलिपल्टसम्मै भनेको रातैभरि लगभग खुल्ला हुन्छ है।
हजुर, लेट नाइट, लेट नाइट हजुर, रातभरि।
ओहो, तर यहाँ चाइनामा के पाइयो भने हामीले धेरै रातैभरि मान्छेहरू चाहिँ बाहिर हुने के, लामो समय बाहिर बस्ने, इन्जोय गर्ने, होइन?
हजुर,
यो साङ्घाई अलिकति गर्मी पनि रहेछ होइन त?
गर्मी छ, साङ्घाई सिटी गर्मी नै छ।
अलिकति गर्मी। यो डिजाइनहरू चाहिँ यो टक्कै नेपाली डिजाइनै हो यो?
यो नेपाली डिजाइन होइन, यो चाहिँ अन्तैबाट ल्याएको यो सायद यो जहाँसम्म लाग्छ मलाई यो फ्रान्सतिरबाट मगायो होला।
ए ए ए ओके। अब हामी ए फ्रान्सतिरबाट, ओके। यो बारको लागि, यो बारमा चाहिँ नेपाली बाहेक अर्थको पनि सबै कुराहरू छ होइन त?
हजुर, यो बारको लागि छुट्टै मगायो।
विदेशी ब्रान्डहरू सबै कुराहरू।
हजुर सर, नेपाली पनि छ अलिअलि, अनि विदेशी ब्रान्डहरू चाहिँ सबै पाइन्छ यसमा, वाइन, ककटेल हजुर सबैको।
हजुर, ककटेल बार होइन त? अनि यहाँ अघि मैले के पाएँ भने नेपाली गीत घन्किँदै थियो क्या, हामी आउँदा टक्क नेपाली गीतहरू बजिरहेको थियो मजाले नेपाली किचनमा।
हजुर हजुर हजुर, माथि हाम्रो माथि रेस्टुरेन्ट छ, रेस्टुरेन्टमा चाहिँ नेपाली गीत बजाउँछ हामीले, नेपाली म्युजिकहरू।
सुरुमा आउँदैमा माथि रेस्टुरेन्ट। अब हामी माथि जान्छौँ होइन त? ए ओके। यसलाई के भन्छ?
आउनुहोस्। यो खास यो फुल माटोको, यो माटोको यो खास फुल राख्नको लागि लिएर आएको।
माटोको होइन त? माटोको। ए फुल राख्नको लागि ठ्याक्कै।
हजुर, अनि अग्लो
अब यो हेर्नुहोस् है, यो के छ भन्दा भर्याङ टक्क काठको टिपिकल एकदम मजाको हिँड्दाखेरि पनि टक टक आवाज आउने।
ओरिजिनल नेपालीको।
ए झ्यालहरू सबै नेपाली स्टाइलको।
झ्यालहरू पनि छ हाम्रो यहाँ, बुद्धको फोटो पनि छ यहाँ,
ओहो, हाम्रो बुद्ध, हाम्रो बुद्ध भन्न मन लाग्छ नि त, अरूले नभने पनि होइन त, हामी त नेपाली हो नि त।
हाम्रै हो बुद्ध।
अब विदेशीले सोध्यो भने कसैले इन्डिया, कसैले इन्डोनेसिया, कहाँ कहाँ भन्नु त रहेछ, हामीले धेरैलाई सोध्यौँ होइन।
हजुर
अनि यहाँ फोटोहरू लगाएर नेपाली आमा टक्क गाउँले स्टाइलमा। यहाँ पनि उहाँहरूको आफ्नै आफन्तहरू कोही त हुनुहुन्न उहाँहरू होइन है?
हजुर आमाहरू होइन होइन, त्यस्तो होइन, त्यो नेपालको चाहिँ एकदम टिपिकल फोटोहरू मात्र।
यो टिपिकल फोटो यस्तो छ भर्याङ काठको, तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ फोटोहरू यसरी राखिएको।
हजुर, यो चाहिँ हाम्रो प्राइभेट रुम भनौँ न, तपाईँको 10-12 जनाको लागि अब सेपरेट बसेर कुरा गर्नलाई सजिलो।
यहाँ के छ? ए ए ओहो, सेपरेट, ओके ओके।
तपाईँको यहाँतिर पनि झ्यालहरू
यो झ्यालहरूको डिजाइन यहाँ यत्तिकै थियो पहिले, यस्तै थियो डिजाइन कि पछि
यो चाहिँ पहिल्यैदेखि भनौँ, हामीभन्दा अगाडि यो टिबेटिनले चलाएको थियो अरे।
है? यो झ्याल पनि ए हजुर हजुर,
टिबेटिनले चलाउँदाखेरि उनीहरूको डिजाइन बनाएको यो झ्याल मात्र हो, अरू चाहिँ हामीले नै राखेको।
ए ए ओके। यो चाहिँ ए ए ओहो,
यो चाहिँ हामीले लिएर आएको, यो ढोकाहरू पनि हामीले नै फेरेको, पहिले अर्कै थियो, हामीले फेरेको। यो चाहिँ किनकि गाउँतिरको एकदम पुरानो त्यो घरतिर हुन्छ नि
ए काठको ढोका ट्याक्कै गाउँकै जस्तो होइन त? हो हो हो, चुकुल चुकुल भएको हेर्नु न, टक्क चुकुल भएको। चाइनामा यस्तो त देख्नै पाइँदैन नि त। अब यहाँ पलेटी मारेर बस्न मिल्यो, टक्क यसरी जुत्ता चप्पल खोलेर पलेटी मारेर।
चाइना, आनन्दले जुत्ता चप्पल खोलेर। हजुर
यो कस्तो मिठो भाइब्स आउने खाले एसी सेसी राख्नुभएको छ, तर पनि यो टिपिकल लाग्ने क्या हेर्दा। यस्तो त अनि हामीले लगभग महिना दिन घुम्दाखेरि काहीँ पनि भेटेनौँ नि, ठ्याक्कै यहाँ आउँदा भेटियो।
हजुर, तपाईँहरू अलिक ढिलो भयो।
हजुर, यो ढोका ए नेपालबाट है, यस्तो हेभी हेभी कुराहरू हो नि, हो नि।
यो तपाईँको हेर्नुहोस्, यो नेपालबाटै मगाउनु भएको पहिला दाइले। हजुर, यस्तो हेभी छ कि यो एकदम ओरिजिनल हो।
ओहो, काठमा टक्क बुटा भएको काठमा होइन त।
यो तपाईँको फलामभन्दा पनि चर्को छ क्या।
ए यो पछि लिएर आएर फिट गरेको।
हजुर, हाम्रो यो फोटो पनि छ हाम्रो माउन्टेनहरूको।
ल हाम्रो यहाँ एभरेस्टको टक्क फोटो छ। यहाँ आउने जस्तो अरू अब अरू देशका धेरैजना आउँछन् होला नि यहाँ त होइन त कस्टमर?
अहिले कस्टमर हाम्रो धेरै जस्तो चाइनिजै छ।
ए हजुर,
पहिलो सुरुमा चाहिँ तपाईँको हाम्रो अमेरिकनहरू नै भनौँ, ब्रिटिस, अमेरिकन, युरोपियनहरू थियो, किनकि हाम्रो साउको साथीहरू धेरै त्यहीँतिरको थियो पहिला।
ए हजुर हजुर,
नेपालीहरू कमै छ यहाँ साङ्घाई सिटीमा, त्यही भएर हामीसँग मादलहरू छ, गाग्रीहरू छ।
ए ए अँ, ए ए अँ, ए ओहो, ल अब मादल बजाएर गीत गाउँ क्या हो म त।
अब तपाईँको यो त अब बत्ती बाल्ने भइहाल्यो, पानस।
ए पानस कि के भन्छ यसलाई होइन त?
हजुर हजुर,
हो, यो पुरानो कुराहरू त कति हामीलाई नाम पनि थाहा हुँदैन। यहाँ तामाको जग यो तामाकै गाग्री होला यिनीहरू गाग्रीहरू।
कतिलाई याद छ कि छैन होला यो ग्लास मही खाने भनौँ कि अब जाँड खाने भनौँ,
हो, यो गिलास मलाई थाहा छ। हो हो, मोही खाने, जाँड खाने, मोही खाने होइन, शेर्पा राई लिम्बूहरूले हो, उहाँहरूले जो जसले जाँड खानुहुन्छ उहाँहरूले जाँड खानुहुन्छ होला, मोही खानेले मोही खाने होइन।
मही खानेले मही खाने, जाँड खानेले जाँड खाने, जो जसले मही।
हो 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 हो, यो टक्क मादल रहेछ यहाँ, चट्ट नेपाली मादल।
हजुर,
अनि यो अब गाग्रोहरू।
यता चाहिँ अहिले हाम्रो स्टाफ ब्रेकिङ भएर बसिरहेको छ, केही छैन, हुन्छ केही छैन।
ए स्टाफ, ए ओके, ए ए ओके
तपाईँको यो चाहिँ नेपाली स्टाइलको बस्ने।
है। ल यो नि हेरिदिउँ न त, यो मिल्छ हेर्न होइन त?
हजुर, जुत्ता चप्पल खोलेर आनन्दले यता यता नदेखाएर उता
ए ओके, ल यता ब्रेकमा हुनुहुन्छ सबैजना, यता यस्तो छ।
यति।
ए ओके, यो चाहिँ ठ्याक्क कस्तो छ भने
पहिला हाम्रो यो पुरै फ्ल्याट थियो, यसरी यो बिचमा यो होल थिएन, पछि हामीले बनाएको यो, किनकि कस्टमरले बस्न अप्ठ्यारो भयो भनेर, नत्र हाम्रो पुरै नेपाली स्टाइल थियो।
ए ए अँ ए हजुर, ए पलेटी मारेर बस्ने खाले।
पलेटी कसेर जुत्ता चप्पल खोल्ने अनि टक्क पलेटी कसेर तपाईँको खाना एकदम।
ए ए अँ, अब पछि चाहिँ अब यो खुट्टा तल झारेर बस्नको लागि यो खोल्नुभयो।
हजुर हजुर हजुर, सबैजना पलेटी कसेर बस्न नसक्ने भयो, त्यही भएर।
ए ए भित्तामा यो नेपाललाई प्रेजेन्ट गर्ने खालको फोटोहरू छन् होइन त, सबै आर्ट्सहरू चटक्क।
आर्ट्सहरू, यिनीहरू आर्ट्सहरू हो।
ए ओके, ल हामी नेपाली किचन घुम्दैछौँ।
हजुर,
कति तला छ यहाँ चाहिँ?
हामी टोटल हाम्रो यहाँ 4 तला भनौँ, ग्राउन्ड फ्लोरदेखि लिएर हिसाब गऱ्यो भने 4 तला छ हामी हाम्रो।
ए 4 तला होइन त?
हजुर, हामी यो हात धुनको लागि पनि यो नेपालबाट लिएर आएको,
ओहो, ए हो हो हो, यो अघि मैले हामी खाना खाँदाखेरि हेरेको थिएँ, कस्तो सही लागेको थियो क्या। यो फिटै गर्नुभएको रहेछ नि।
नेपालबाट ल्याएको यो।
म त सोचेँ पहिला यहाँ पानी भरिन्छ अनि फाल्ने होला अनि उ गर्ने होला भनेर।
हजुर
यो चाहिँ हेर्नु न, धारो टक्क यहाँ, अब यहाँबाट पानी गइरहेको छ, तातो पानी चिसो पानी टक्क यो ताउलीमा होइन त, यहीँ फिट छ यो तल जानको लागि पनि।
हजुर, तातो पानी यता आउँछ, चिसो पानी। हजुर,
यो पनि नेपाली, प्योर नेपाली भाइब्स आउने यो अब हो।
यिनीहरू पनि नेपाली नै हो खास, यिनीहरू पनि बत्ती बालेर त्यो राख्नलाई तपाईँको, किनकि पहिला पहिला नेपालमा त्यो पुरानो तपाईँको बत्ती नहुँदाखेरि।
ए ओके ओके, अब यो ऐनालाई पनि टक्क काठको फ्रेममा, अब यो प्योर झ्यालको ऊ जस्तो त्यो ढक्कन।
हजुर हजुर, तपाईँको यो पहिला खास यो के भने यो क्यान्डल के तपाईँको मैनबत्ती राख्नलाई, ठ्याक्कै यो मैनबत्ती लामो लामो हुन्थ्यो नि त, टक्क त्यो ठ्याक्क राखेर त्यो स्टाइलको यो।
ए ए ए ए हो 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 हो, अनि टक्क गाडेर राख्न। हो हो हो, यो पनि टक्कै तपाईँ हात धुने ठाउँमा पनि नेपालीपन भेट्नुहुन्छ। यस्तो मजाको, मलाई त अघि आउँदैमा कस्तो आनन्द लागेको कि यहाँ अब लगभग चाइना आएको एक महिनामा यस्तो खाले फिलै भएको थिएन नि त।
हामीसँग यो पनि छ,
ए ओहो, यो चाहिँ अब कुन कालको,
बुद्धिस्टहरूले उ गर्ने युज गर्ने यो थाङ्गा नै भन्यो पनि।
कस्तो राम्रो। ए ए ए, अब यहाँ यस्तो छ टक्क तामाको भाँडाहरू होइन सबै, यो गौँ राखिएको देख्न सक्नुहुन्छ। यहाँ मूर्ति छ गणेशको सानो मूर्ति।
गणेशको
अझै यो पो सही लाग्यो त मलाई त।
गाउँघरतिर त्यो बाख्रा चराउन जाँदाखेरि
गाउँघरतिर टक्क गोठालो जाँदा ल को कोलाई याद आयो यो भन्नुहोस् त ल। यो फोटो हेरिसकेपछि तपाईँहरू को कोलाई सम्झना आयो गाउँको गोठालो जाँदाखेरिको? कस्तो सही लाग्यो क्या। यस्तो यस्तो कुरा पनि याद गर्नुभएको है। कसले हो यो चाहिँ? अब यो टक्क नेपाली फोटोहरू, जय शम्भु पशुपतिनाथ।
हामीसँग एउटा जय शम्भु पनि थियो।
यहाँ यो झ्यालको एउटा पाटो रहेछ होइन, पुरानो काठहरू।
जय शम्भु। हजुर
यो त कति टाइम लाग्छ नि त, हातले कुदेर बनाउने हो नि त पहिला त होइन त।
हजुर हजुर हजुर।
सबै यसरी फोटोहरू राखिएको।
हस्तकलाको बाख्रा लिएर बाख्राको पाठा पाठीहरू।
बाख्रा लिएर गोठालो जाँदा ल को को जानुभयो गोठालो सानसानोमा, अहिले पनि को को जानुहुन्छ भन्नुहोस् त। हामी त धेरै गयो, शनिबार आएपछि गोठालो जान मन लाग्ने, गएर खेल्न पाइने नि त।
अहिलेको हुक्का के हुक्का भनेर यो हो नि त हुक्का भनेको त।
ए हो हो, यो हो नि त कुर्र कुर्र आवाज आउँछ अरे नि होइन तान्दाखेरि पनि।
हुक्का बाँसको त्यो उसमा
ए हो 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 हो, यो चाहिँ के हो?
यो चाहिँ हामीले त्यो टाँसेको पछि भित्तामा।
ए पछि टाँसेको यो कस्तो?
हजुर, यसको नि एउटा डिजाइन बनाएको, छुट्टै डिजाइन बनाएको।
ए ए दामी देखियो। यो भर्याङ चाहिँ कस्तो सही लाग्यो, भर्याङमा टक्क काठको भर्याङ लगाएर यताबाट हामी माथि जाउँ पहिला, अनि यता आउँला है। त्यहाँ कुरा हुँदैछ। यहाँ टक्क पुरानो तस्बिर, पुरानो बुलाकी फुली माडबारी हो, माडबारी नै हो यो।
फुली र बुलाकी माडबारी के हो यो?
यो चाहिँ अलि अँधेरो अँधेरो भएछ यहाँनिर।
हजुर हजुर
यो माडबारी, यो आमा हजुरआमाहरूले पहिले पहिले खुब लगाउने, अहिले त अब लगभग लोपै भइसक्यो अब त मान्छे।
हजुर। माथि चाहिँ हाम्रो किचन हो।
ए माथि किचन छ, ए ओके, जाउँ न किचन जाउँ न, हेरौँ न।
जानुहुन्छ किचनमा? हल्का किचन
नेपाली किचनमा आएर किचनमै गएन भने त अनि कहाँ गएको भयो त होइन त। यस्तो रहेछ टक्क किचन यहाँ चाहिँ। अहिले ब्रेक टाइम छ, त्यही भएर यहाँ अलि कम हुनुहुन्छ। नेपाली भाँडाकुँडा नि त दह्रो छ नि त यहाँ होइन त।
छ,
ओहो तातो पनि।
तातो चाहिँ लास्टै तातो हुन्छ।
ए यसरी टक्क नेपाली किचन यही हो है, स्पेसल्ली नेपाली किचन।
तन्दुरी पनि छ।
तन्दुरी पनि बन्दो रहेछ। नेपाली खानाहरू यहाँ, नेपाली खाना चाहिँ के के पाइन्छ?
हजुर, यहाँनिर सेकुवा छ, छोइला छ, मोमो छ, थकाली सेट त भइहाल्यो नि हाम्रो।
मोमो है, थकाली सेट भइ नै हाल्यो, अघि हामीले खायौँ पनि होइन।
हजुर, दाल भातको त। हजुर,
अनि त्यो मासुहरू चाहिँ जस्तो यहीँबाटै आउँछ होला
हाम्रो यहाँ चाहिँ हामीले चलाउने भनेको मटन र चिकन, बिफ पनि छ हल्का।
मटन चिकन? ए ए ए
तर त्यो हामी कस्तो भन्दाखेरि अब कस्टमरको अनुसारले बनाउने हो।
ए ए ए ओके,
कोही कसैले त्यो कस्टमरले बिफ खानुहुन्न भने त हामीले पनि अब राम्रैसँग बनाउनु पऱ्यो, छुट्टै बनाइदिने हो हामीले।
पऱ्यो पऱ्यो। त्यो टच हुँदैन कतै, टच हुँदैन, मिल्दै मिल्दैन होइन त, पाप लाग्छ।
त्यही भएर त्यस्तो टच गर्न मिल्दैन, किनकि पाप लाग्छ हामीलाई, उसको आत्माले खाँदैन भने।
हो नि हो नि, हामी नेपाली फेरि पाप धर्ममा त साह्रै विश्वास पो गर्छौँ त होइन त।
एकदम विश्वास गर्नुपर्छ, किनकि अरूको धर्मलाई उ गर्नु नै हुँदैन।
हो हो हो, अब कसैले खान्छ भने त्यसलाई अब इग्नोर गर्नु पनि भएन, आखिर व्यवसाय हो।
अरूको आत्माले रुच्दैन भने हामीले जबरजस्ती गर्नुहुन्न, अरूको आत्मा माऱ्यो भने।
हो हो, भएन। यो किचनलाई चाहिँ कस्तो ध्यान दिएको छ यहाँ, सरसफाइदेखि लिएर
हजुर, सरसफाइ त यहाँ किचनमा त एकदम चाइना हो, सरसफाइमा चाहिँ अति नै चाहिन्छ नि।
चाहियो है। अनि भाँडाकुँडाहरू नेपालबाटै आएका हुन्,
भाँडाकुँडा यो सबै नेपालबाट, यो थालीहरूको यो बोलहरू।
काँसको उयोहरू होइन, यस्तो बटुकाहरू, यो पनि नेपालमा खुब पाइन्छ नि त होइन त।
हजुर हजुर, यो चाहिँ ससहरू हाल्न एकदम सजिलो, दहीहरू हाल्नलाई, तरकारीहरू राख्न, हजुर फरक फरक।
ससहरू हाल्न, यो अब यो दालहरू उयोहरूको लागि होला, तरकारीहरू हाल्न। यो नेपाली भाँडा उतैबाट आउँछ
यो चाहिँ हामीले पहिला सबै नेपालबाट ल्याएको।
ए नेपालबाट है।
हजुर,
ए ओके, ल किचन पनि
किनकि यो म आउनुभन्दा अगाडि पनि दाइहरूले ल्याउनु भएको अरे, हामी आएर पनि हामीले ल्याउँथ्यौँ कि मसलादेखि ल्याउँथ्यौँ।
हजुर है।
अहिले मसला चाहिँ यहीँ बनाउन थालेको छ।
ए ए ए ए अब त लगभग लगभग ज्ञान यहीँ आफूले भनेर बनाउन सकिने पनि भइसक्यो होला नि त होइन त, यस्तो यस्तो चिज चाहियो भनेर
हजुर, अब चाइनाले देख्यो भने कपी गरिहाल्छ नि।
है। हो त।
चाइनाले चाहिँ अब गाग्री हाम्रो यो फुल, हजुर सबै उतैबाट, यहाँबाट हामीले किनेको होइन, यो सबै उतैबाट ल्याएको।
यो उयोहरू चाहिँ गाग्राहरू चाहिँ उतैबाट लिएर आउने कि उतैबाट? ए ओके,
अब किनकि अहिले चाहिँ अलिक फुल कहिले हामीले फुलै राखिन्छ, कहिले चाहिँ यस्तो सुक्खाहरू राखिन्छ।
यो पनि अर्को हल। तलका दुई तला चाहिँ मलाई सोम दाईले भ्रमण गराउनु भयो। यहाँ धेरैजना नेपाली दाजुहरू हुनुहुन्छ, पालै पालो सबैसँग कुराकानी गर्दै घुमिरहेको छु। अब यो तला हाम्रो दाईको नाम, दाई नमस्कार,
मेरो कृष्णबहादुर खत्री। नमस्ते, म मेरो कृष्णबहादुर खत्री।
कृष्ण, ल कृष्ण दाई हुनुहुन्छ। तपाईँ यहाँ चाइना बस्नुभएको कति भयो अरे?
12 वर्ष भयो साङ्घाईमा।
12 वर्ष भयो साङ्घाईमा।
हजुर हजुर, 10 वर्ष भयो।
अनि यहाँ नेपाली किचनमा 10 वर्ष।
हजुर,
ल दाई 10 वर्ष भयो। नेपाल घर कहाँ हजुरको?
मेरो बागलुङ जन्मथलो बागलुङ, अहिले नवलपुर गैँडाकोट।
नवल, ए गैँडाकोट, ओके। ल यो चाहिँ अब स्पेसल्ली दाईले घुमाइदिनु पऱ्यो मलाई, यहाँ के के छ कस्तो छ है त।
हस् ल,
जाउँ। यहाँ चाहिँ अघि हामी बसेर खाना पनि खायौँ चट्ट। यहाँ धेरैजना नेपाली दाईहरू पनि हुनुहुन्छ। अब यो नेपालबाट, सबै नेपालबाट लिएर आएको सामानहरू।
यो सामान नेपालबाट ल्याएको छ। हजुर हजुर,
यो करुवा होला होइन त, करुवा यी के हुन्, यी के को लागि?
करुवा। हजुर, यो मैनबत्ती
ए बत्ती बाल्नको लागि प्रयोग भयो। यी तामाका भाँडाहरू, ढलोटका भाँडाहरू सबै यहाँ छ, नेपालबाटै लिएर आएको है, नेपालबाट।
भाँडा हजुर, नेपालबाट।
अनि यो पानी पनि सट्ट सही लाग्यो नि त मलाई अघि खाँदाखेरि, टक्क यहाँ काँक्रो साँक्रो हालेको होइन, कागती हालेको। यो कतिको रुचाउँछन् यहाँ चाइनिजहरूले है?
यहाँका यो सबैले रुचाउँछ। हजुर,
ए ओके। अनि अब यो काठकै कहाँ बन्यो यो दराजहरू, र्याकहरू यहीँ बन्यो है?
यो त यहीँ बनाएको, यहीँ बनाएको।
ए नेपालबाट ल्याएको अरू के के छ यहाँ?
यो पाटी छ यहाँ, अब त्यो कितली।
ए ए अब कितलीहरू, यी ढलौटका सामानहरू, तामाको सामानहरू सबै उतैबाट आएका?
हजुर हजुर हजुर, सबै यो पहिलाको गिलास,
ए ए ओके। ए गिलास, यो गिलास अघि तल पनि हेरेको थिएँ मैले, एउटा रहेछ होइन। अनि नेपालको नक्सा पनि रहेछ नि त यहाँ।
ल नेपालको नक्सा।
ए नेपालको चाहिँ यो चुच्चो थप्ने बेला भएछ यहाँ तपाईँको होइन, चुच्चो थप्ने बेला भएछ नि त, छेउमा चुच्चो रहन्छ, यो अलि पुरानो थियो होला होइन।
ल मेरो घर जन्मथलो यहाँ हो, बागलुङ। यो पहिलाको पुरानो। अब यो गाग्री,
यो तामाको सानसानो गाग्री यो पहिला हाम्रो घरमा पनि थियो। पैसा पनि रहेछ नि त यहाँ, नेपाली पैसा पनि रहेछ यहाँ।
पैसा नि छ, यो काठको पाथी।
यो त पाथी भन्छ यसलाई होइन त।
हजुर
यो अब एकचोटि भोरी भयो भने एक पाथी भयो।
हजुर, एक पाथी
पहिला धान सान कोदो सोदो भर्ने पाथी, सामानसँग सामान साट्ने बेला चाहिँ खुब युज हुन्थ्यो नि त यस्तो होइन।
पुरानो जमाना। हजुर,
पाथी पनि रहेछ। सबै नेपाली कुराहरू राख्नुभएको छ। यो यहाँ विदेशीहरूले आएर सोध्छन् कि सोध्दैनन् यी चिजहरू के हुन् भनेर सोध्छन् कि सोध्दैनन्?
सोध्छन्, हेर्छन्, फोटो खिचेर लान्छन् पहिलाको सामान भनेर।
सोध्छन् है। ए अँ ओके ओके। यो फोटोहरू म्याक्सिमम् देख्यौँ हामीले यहाँ यसरी टक्क नेपाली फोटोहरू।
यो फोटो यो पनि यो पनि नेपालबाटै।
ए अँ यो त कस्तो राम्रो बनाउनु भएको रहेछ, यो गणेशको टाइपको होइन।
यो पहिलाको भात पकाउने के भन्छ
यसलाई कसौडी, कसौडी हो,
हजुर
यो चाहिँ स्वयम्भूको डिजाइन हो।
स्वयम्भूको। ए यो स्वयम्भूको डिजाइन हो है। कस्तो दामी। तपाईँ 10 वर्ष जति भयो यहाँ बस्नुभएको नेपाली किचनमै।
हजुर, 10 वर्ष किचनमा।
ओहो। यहाँ अघि यहाँ दाईहरू पनि हुनुहुन्छ, भाइहरू पनि, भाइ दाई को को हुनुहुन्छ होइन। यहाँ मुसुक्क हाँस्दै हुनुहुन्छ।
हजुर,
के हजुरको नाम चाहिँ?
मेरो नाम चाहिँ सरोज लामा।
सरोज लामा। घर कहाँ नि नेपाल?
मेरो चाहिँ नुवाकोट।
नुवाकोट। हजुरको?
मेरो घर चाहिँ दाङ घराई, मेरो नाम चाहिँ विशाल।
दाङगोराई। विशाल। धेरैजना सबैजना नेपाली हुनुहुन्छ यहाँ त म्याक्सिमम्। उहाँ त पुरानो, सबैभन्दा पुरानो सेफ पनि हुनुहुँदो रहेछ यहाँ। दाइसँग त बसेर म अहिले एकछिनमा कुराकानी नै गर्छु।
पुरानो
यो पनि उतैबाट लिएर आएको हो?
नेपालबाट
यो सायद धेरै उसमा नेवारीहरू के केमा पनि प्रयोग गर्छन्।
कुण्ड हो कि भन्छ क्या, यो भैरवको टाउको भन्छन्, लाखे नाच्ने बेला लगाउने
यो ठ्याक्कै के भन्छ यसलाई कुन? ए भैरवको टाउको भन्छन्, काल हो हो, लाखेहरूमा धेरै प्रयोग गरेको देख्छु म। ए अब यो सोद्धाखेरि के भन्छन् यहाँ? सोध्दैनन् विदेशीहरूले, चाइनिजहरूले कुरा सोध्छन् है?
सोध्छन्, फोटो खिचेर
भगवान्को टाउको हामी भन्छ, भगवान्को टाउको।
ए त्यसरी बुझ्छन् नि त होइन, नत्र त अर्थ त के हो के हो। ओके, यहाँ फेरि एसी लाउने तरिका पनि सही रहेछ नि त, काठमा टक्क फ्रेम गरेर होइन, कस्तो राम्रो।
खोला।
ए ओके। अरू ए उहाँ चाहिँ अलि फन्नी फन्नी हुनुहुँदो रहेछ।
एसीलाई पनि जाडो हुन्छ नि त्यो।
यहाँ चाहिँ खाना खानाको लागि स्पेसल्ली खाजा खानाको लागि होइन त।
हजुर,
यो पनि उतैबाट आएको, नेपालबाट?
यो पनि सबै सरस्वतीको यो पहिला खाट हो, यो तराईतिरको
ए ए खाट हो पहिला। ए ए ए यो
तर यो सरस्वतीको फोटो चाहिँ टाँसिदिएको पछि।
टाँसेकोमा।
पछि टाँसेको है।
हजुर, यो पछि टाँसेको, यो चाहिँ तराईतिरको खाट,
ए यो चाहिँ तराईतिरको खाट, काठकै पुरै।
काठ र बाँसको बुनेको।
ए ओहो, यो कति पुरानो हो थाहा छ तपाईँहरूलाई
यो त धेरै वर्ष होला, 50-60 वर्ष पुरानो
है? 50-60 वर्ष पुरानो। हो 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 हो।
होला, त्योभन्दा पनि धेरै होला।
ओके, अब यी फोटोहरू सबै नेपाली नानी बाबुको बुढाबुढीको सबैको पुरानो फोटोहरू युज गरिएको छ।
झ्याल,
यो झ्याल, यो पो राम्रो रहेछ नि।
यो झ्याल डेकोरेसनको लागि बनाएको।
ए अँ कस्तो राम्रो, सानसानो किर्रा हातले बुनेको जस्तो। यो हातैले होला सायद सम्भवतः होइन, मेसिन प्रयोग गरिएको हो त यो होइन होला, यो हातैले बनाएको हुनुपर्छ जहाँसम्म लाग्छ मलाई। धेरै सही। अब यहाँको हामी मेनु हेरौँ, त्यहाँ बसेर मेनु हेरौँ अनि के के चिज पाइन्छ स्पेसल्ली त्यो चाहिँ मलाई भनिदिनु होला। अनि यहाँ थाहा पनि होस् नि त होइन, नेपाली किचनमा के के पाइँदो रहेछ, यहीँ बसेर हेरौँ न, तपाईँ यहीँ बस्नु होला।
यो चाहिँ लन्च मेनु सेट
ओके, म नि यतै आएँ ल। अहिले खास हामी के छ भने उहाँहरूको ब्रेक टाइम छ स्पेसल्ली। कति बजीदेखि कति बजीसम्म ब्रेक चाहिँ?
2 बजीदेखि 4:30 बजीसम्म।
2 बजीदेखि 4:30 बजीसम्म, 2.5 घन्टाको समय चाहिँ सरसफाइ, रेस्ट सबै। ए ओके। अनि बिहान कति बजी खुल्छ? कति बजीदेखि बेलुका कति बजीसम्म?
11 बजीदेखि 2 बजे, 4:30 बजीदेखि 10 बजीसम्म।
10 बजीसम्म खुल्छ। ए ल, अब नेपाली किचनमा के के पाइँदो रहेछ त?
यो चाहिँ लन्चको मेनु,
नामको मात्रै नेपाली किचन हो कि कामको पनि छ हेरौँ न त होइन।
कामकै नेपाली सेट,
ए यो नेपाली थाली ननभेज ए भेज हो?
थाली, भेज सेट, भेज, यो नन भेज।
ए भेज रहेछ होइन त। ए यो भेज, यो भेज सेटलाई चाहिँ यहाँ कति पर्छ लगभग यहाँको रुपिस?
यो लन्चको हो 65,
ए ए ओके ओके,
यहाँ प्राइस 85, 70।
85 यो होइन। यो नेपाली थाली ननभेज सेट, यो ननभेजलाई चाहिँ
नन भेज, भेज रोटी
भनेको अघि हामीले यहाँ खाना खायौँ, खाना खायौँ हामीले। खाना खाएको सेट चाहिँ यहाँ कुन हो लगभग?
यो
यो हो?
यो
त्यो होइन,
ए यो होइन, अर्को कुन चाहिँ?
यसमा डिनर मेन्यु हो त्यो।
ए ओके, त्यही हेरौँ यहाँ के के छ भन्दा नेपाली थाली ननभेज।
लन्चै हो यो
ए यो हो होइन हामीले खाएको। हामीले यो सेट खायौँ। यो सेटलाई चाहिँ कति पर्दो रहेछ? 135 पर्यो।
35।
यसमा यहाँ यसरी लेखिएको रहेछ कस्तो मजाले, सेतो भात, मिक्स भेजिटेबल करी, आलु कोबी, यसरी लेखिएको छ यहाँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसलाई 135 पर्यो होइन।
हजुर।
135 भनेको
यो
ननभेजलाई चाहिँ
लगभग
भेज, यो नन भेज 160।
ए नन भेज 160, ए नन भेजलाई चाहिँ 160 पर्यो भनेको 3200 रुपियाँ नेपाली पर्यो यसलाई होइन त लगभग।
भेज। हजुर हजुर।
ओके, जस 160 भनेको यहाँ कस्तो महँगो भयो यताउता भन्छन् कि भन्दैनन्?
भन्दैन, नर्मल प्राइस, मिडियम।
भन्दैनन् है, नर्मलै होला होइन त। साङ्घाई अलिकति महँगो पनि रहेछ, सहरै महँगो भइसके पछाडि यहाँको भाडा पनि त लगभग सातो जाने खाले रहेछ नि त।
हजुर।
अघि मैले सोधेको 1 लाख समथिङ होइन, लगभग 21-22 लाख रुपियाँ पर्दो रहेछ।
1,10,000 युएन। हजुर।
त्यति भएपछि अब यति भएन भने त उठ्न पनि त गाह्रो हुन्छ। कतिजना हुनुहुन्छ हजुरहरू स्टाफ यहाँ?
स्टाफ हामी नेपाली र चाइनिज गरेर 18 जना।
18जना। अब यो ठाउँको भाडा ओगट्नु पर्यो, साहुहरूको प्रोफिट ओगट्नु पर्यो, स्टाफको खर्च है।
60 लाख त हाम्रो खर्च, नेपाली 60 लाख खर्च।
ओहो, अरू के यहाँको स्पेसल के छ? जस्तो यहाँ आएर अब नेपाली भनेको त कहिले काहीँ आउने होला, अब यहाँ धेरै नेपाली पनि हुनुहुन्न नि त, बाहिरको मान्छे आएर चाहिँ यहाँ अर्डर गर्ने स्पेसल कुराहरू धेरै।
स्पेसल त स्पेसल यो मिक्स स्न्याक्स भनेर चिकन विङ्स, चिज बल, पकौडा।
ए अँ स्न्याक, ए अँ यो चाहिँ स्न्याक्समा होइन त।
स्न्याक्समा यो चिकन विङ्स, यो दुइटा धेरै।
भनेको नेपाली जस्तो हामीले नेपालमा खाइन्छ नि ती कुराहरू चाहिँ स्पेसल यहाँ के के पाइन्छ?
हजुर।
नेपालमा खाने एउटा थाली भयो खानाको लागि चाहिँ होइन, अरू ए ए ए छोइलाहरू, ए ए ओके ओके।
थाली, जोगी भात, छोइला, सेकुवा छोइला, चिकन चिल्ली
यो कुराहरू चाहिँ सबै जस्तो नेपालमा जे जे पाइन्छ एउटा रेस्टुरेन्टमा पस्दाखेरि प्रायः सबै चिजहरू यहाँ पाइन्छ।
पाइन्छ।
ओके, तपाईँको अब यो त भयो। अब जो जो साङ्घाई हुनुहुन्छ, वरिपरि हुनुहुन्छ अथवा नेपालबाट आउँदै हुनुहुन्छ भने यहाँ धेरैजना नेपाली दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई नबुझेको कुराहरू सपोर्ट पनि गर्नुहुन्छ। तपाईँ साङ्घाई आउँदै हुनुहुन्छ भने कन्ट्याक्ट पनि गर्नुहोला, किन भन्दा एकदमै मिलनसार हुनुहुन्छ। तपाईँहरूले केही कुराहरू बुझ्नु भएको छैन भने स्पेसल्ली भाषाको प्रब्लम हुन्छ नि त, हामी नयाँ मान्छेलाई केही प्रब्लम छ भने उहाँहरूलाई कन्ट्याक्ट गर्नुभयो नेपाली किचनमा भने उहाँहरू फ्री हुँदा तपाईँहरूलाई सपोर्ट पनि गर्नुहुन्छ, तपाईँहरूलाई सजिलो पनि भयो र नेपाली किचन कस्तो रहेछ त साङ्घाईमा, साङ्घाईमा नेपाली खाना कस्तो खाइन्छ ती कुराहरू पनि थाहा हुनेछ। तपाईँ आएर यहाँ 10 वर्षदेखि बस्नुभएको छ, तपाईँको अनुभव चाहिँ के रह्यो त?
हजुर।
चाइना आएर 10 वर्ष समय खेर फालेँ कि मैले, चाइना आएर राम्रै गरेँ कि, के लाग्छ तपाईँलाई?
राम्रै भयो, पैसा कमाउन आएको।
राम्रै भयो होइन? कमाइको हिसाबले अब धेरै त हामी परदेशी भइसके पछाडि मुख्य कुरा पैसाकै आउँछ।
हजुर।
यो पैसा कमाइको हिसाबले मैले खाडी गएको भए जित्थेँ भन्ने लाग्छ कि लाग्दैन? त्यस्तो राम्रो छ है, राम्रो छ।
खाडीमा भन्दा त राम्रो छ। हजुर।
यहाँको पैसाले परिवार पाल्न सकिन्छ, यहाँको कमाइले सकिन्छ।
सकिन्छ।
तपाईँहरूलाई के के छ सेवा चाहिँ स्पेसल्ली यहाँ?
अब खाना बस्न हजुर, त्यो त 18 महिनामा टिकट, प्लेन टिकट आउने जाने।
जस्तो अब खाना बस्न छ, त्यो खर्च भएन। ए टिकट फ्री नै हुन्छ, आउनु जानै फ्री।
हजुर हजुर।
कतिमा त्यो चाहिँ कति समय बस? ए 18 महिना बस्यो भने आउनु जाने टिकट कम्पनीले दिने भयो।
18 महिना। हजुर।
अनि तपाईँहरू खाना बस्न पैसा लागेन।
लागेन,
जे होस् जति कमाइ छ लगभग बचाउँ भन्ने भने आफूलाई पर्सनल खर्च अलिअलि गरेर बचाउन सकिँदछ।
बच्न सकिन्छ।
के भन्नुहुन्छ परिवारले चाइना गएर? अब धेरैको घरमा सोद्धाखेरि बुवा कहाँ छ अनि श्रीमान कहाँ छ, छोरो कहाँ छ भन्दा अब धेरैको खाडी, युरोप, अमेरिका त्यो त सुनाउँछ नि त।
हजुर।
चाइना भन्दा इन्डिया गएको जस्तो मान्छन् कि मान्दैनन्? त्यस्तो हुन्छ कि हुँदैन अरे?
खै त्यस्तो त भएन,
भएन है। कति कति समयमा जानुहुन्छ तपाईँहरू?
तर गाउँतिर त कहाँ हो भन्दा चाइना भन्दाखेरि चाइना नि जान्छन्, चाइना नि जान्छन्।
ए त्यो हुन्छ नि त होइन, चाइना पनि जान्छन् र भन्ने खालको हुन्छ नि त।
हजुर।
किन भन्दा थोरै भएको ठाउँ हो नि त यहाँ।
हुन्छ। हजुर।
अब नेपाली त्यस्तो धेरै पर्याप्त भएको भए, सुनिरहेको भए चाहिँ ए जान्छन् सबै काम गर्न भन्ने हुन्थ्यो, तर कम मान्छे जाँदाखेरि त्यहाँ गएर गर्न सकिन्छ र भन्ने खाले पनि हुन्छ नि त। कति कति समयमा जानुहुन्छ तपाईँहरू चाहिँ घर?
18 महिनामा
18 महिनामा। 18 महिनामा जानुहुन्छ, जाने आउने खर्च कम्पनीले दिन्छ, एक महिनाको छुट्टी दिन्छ।
एक महिनाको छुट्टी 1.5 महिना
त्यो समयमा चाहिँ के हुन्छ? स्यालेरी एक महिनाको छुट्टीको समयमा स्यालेरी पाइन्छ कि पाइँदैन?
पाइन्छ।
पाइन्छ है, राम्रो रहेछ नि त।
हजुर
तपाईँहरूको अब साउजी पनि नेपाली हुनुहुँदो रहेछ एकजना, चाइनिज पनि हुनुहुँदो रहेछ।
हजुर।
तपाईँहरू यहाँ काम गर्ने पनि नेपाली र चाइनिज लगभग सराबरी हुनुहुँदो रहेछ। नेपाली साहुले त अब आफ्नो भाइ, चेलो, छोरो जे भए पनि अब आफ्नै भयो नि त। चाइनिज साहुको चाहिँ व्यवहार कस्तो हुन्छ
चाइनिज त हाम्रो साउ धेरै राम्रो छ।
है?
हजुर, एकदम सपोर्ट गर्छ।
हो कि भिडियोमा मात्रै हो यसो भनिदिउँ न त हो है?
हो, साँच्चै हो। साँच्चै मतलब खास
अहिले भर्खर कल गरेँ, भर्खरै आउँछ, केही समस्या पऱ्यो भने।
ए ओके ओके है,
हामीलाई केही पऱ्यो भने फोन फोन गरेपछि आइहाल्छ, सपोर्ट गर्छु।
है, त राम्रो रहेछ नि त। ल एकदम आजको भिडियो चाहिँ मैले स्पेसल्ली साङ्घाईमा रहेको नेपाली किचन भ्रमण गराएँ। यहाँ सबै नेपाली कुराहरू धेरै छ, जस्तो ठ्याक्कै नेपालको सम्झना आउने। हामी पनि एक महिना जस्तो भयो यहाँ आउँदाखेरि नेपाली खाना यसरी रेस्टुरेन्टमा बसेर खाइएको थिएन। अनि यहाँ आउँदा नेपाली खाना टक्कै थकाली स्टाइलको खाना, अनि त्योभन्दा पनि यहाँको डेकोरेसनहरू ठ्याक्कै नेपाली के, हरेक कुराहरू काठका सामानहरू, काठको भर्याङहरूदेखि लिएर खाने थालहरू, चरेसका बोटुका थालीहरूदेखि लिएर धेरै कुराहरू त्यो पायौँ। अनि पाइसकेपछि हामीलाई पनि के भइरहेको थियो भने चाइना आएर धेरै चेलीबेटीहरूको कुराहरू धेरै आइरहेको थियो, दाजुभाइहरूको कुराहरू आउन पाएको थिएन क्या। हामीले भेटेको दाजुभाइहरू बोल्न लजाउने, बोल्न अप्ठ्यारो मान्ने, अनि चेलीबेटीको कुराहरू अलि धेरै आउँदा दाजुभाइको कुराहरू किन आएन भन्ने क्वेसन पनि थियो। आज त्यो क्वेसन पनि पुरा भयो, धेरैजना दाजुभाइहरूसँग कुराकानी पनि गर्न पाइयो, तपाईँहरू सबैजनासँग भेट भयो, एकदमै धन्यवाद। सबैजना एकदमै मजाको रमाइलो, यहाँ दाईहरू सबैजना हुनुहुन्छ, यहाँ दाई पनि हुनुहुन्छ, हामीलाई लिनै पुग्नु भएको थियो। उहाँ हाम्रो दाई मस्त बसिरहनु भएको छ रेस्टमा। ल सबैजनालाई धेरै धन्यवाद। अन्य भिडियोहरू चाइनाको केही दिनको बसाइ अझै बाँकी छ हाम्रो, अन्य भिडियोहरू आउँछ। साङ्घाई जुन विश्वमा नै स्मार्ट सिटीको रूपमा चिनाउनु पर्यो भने साङ्घाई चिनाउँदा पनि हुन्छ। यहाँको विकासदेखि लिएर हरेक कुराहरूलाई एउटा इक्जाम्पलको रूपमा पनि लिइन्छ। यहाँबाट धेरै कुराहरू आउँछन्, जोडिँदै गर्नु होला। अहिले चाहिँ बाई।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Basundhara, Kathmandu. Phone number 9851334867. विश्वास दिँदै अघि बढ्दै।